आदरणीय दर्शकवृन्द, बस पार्कबाट करिब करिब 300 मिटर जति पश्चिम दक्षिण आइसकेपछि हामी यो घर भएको लोकेसनमा आइपुग्छौँ। तपाईँले यो पहिलो घर देख्न सक्नुहुन्छ। यसको पनि मैले अगाडि नै भिडियो बनाएर हालिसकेको छु, जसलाई दर्शकहरूले धेरैभन्दा धेरै माया गर्नुभएको थियो। यहीसँग टच भएको घरको भिडियो लिएर आज यहाँहरू समक्ष म उपस्थित भएको छु। घरको बाहिरी आवरण देखाइसकेपछि अब यो पार्किङको अवस्था म यहाँहरूलाई देखाउन लागिरहेको छु। यो किसिमको पार्किङ छ। एउटा सानो कार अथवा एक दुईवटा बाइकहरू यहाँ यो स्लाइडिङ गेट राख्यो भने यहाँ पार्क गर्न सजिलैसँग सकिन्छ। पार्किङको अवस्था देखाइसकेपछि यो भित्र रहेको बरन्डाको अवस्था यहाँहरूलाई देखाउन लागिरहेको छु। अहिले यहाँ साइकल पनि पार्क गरिरहेको छ। यहाँ वरिपरि सबैतर्फ ग्रिल लागेको भएर यो कोठा सोसर नै एकदम सुरक्षित देखिन्छ। अब यो तपाईँहरूले अलि अनौठो अनौठो देख्नुभएको होला। मैले धेरै एरिया कभर गरोस् भनेर वाइड एङ्गलमा राखेको भएर यो कोप्रो कोप्रो गोलो गोलो देखिन्छ, तर यो एकदमै प्लेन सिधा छ सबै चिजहरू। यो यहाँहरूले त्यसरी बुझिदिनु हुन पनि अनुरोध गर्छु। म फर्स्ट रुममा छिरिसकेको छु। यहाँ दुईवटा ठुला ठुला झ्यालहरू र भेन्टिलेसन भएको भएर उज्यालो र हावाको सम्पादन एकदम राम्रो हुने कुरा पनि यहाँहरूले जानकारी गराउँदै यो ठुलो साइजको कोठाबाट म अब यहाँहरूलाई यो एउटा सानो चिटिक्क परेको यो सिटिङ रुममा लिएर जाँदैछु, जहाँ एउटा बेड पनि राखिएको छ, टिभीको सोकेस र सँगसँगै कुलर पनि यहाँले देख्न सक्नुहुन्छ। अब यो सिटिङ रुम देखाइसकेपछि अब पुनः म अर्को बेडरुमतर्फ यहाँलाई लिएर गएँ। यो पनि त्यही साइजको ठुलो बेडरुम छ, जसमा दुईवटा बेडहरू लागेको तपाईँले देख्न सक्नुहुन्छ। यसमा तासीको पनि व्यवस्था गरिएको छ, जसले गर्दाखेरि यहाँ सामानहरू राख्न पनि केही सरलता आउने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो रुम देखाइसकेपछि अब म तेस्रो बेडरुममै यहाँहरूलाई लिएर गएँ। यो तेस्रो बेडरुम पनि ठुलो आकारको छ। यहाँ तपाईँहरू देखिरहनु भएको छ, झ्याल भेन्टिलेसनले गर्दाखेरि हावा र उज्यालोको एकदमै राम्रो चाहिँ सम्पादन छ यहाँ। यो देखाइसकेपछि अब यो फर्स्ट ग्राउन्ड फ्लोरमा रहेको यो टोयलेटको अवस्था म देखाउन लागिरहेको छु। यहाँ टाइलहरू लगाएर चिटिक्क पारिएको यो टोयलेट तपाईँले पाउन सक्नुहुन्छ। यो टोयलेट देखाइसकेपछि अब हामी पछाडिको जग्गा र भर्याङतिर जाँदैछौँ। यो पछाडि फल फुलहरू भएको तपाईँ देख्न सक्नुहुन्छ। यो सम्पूर्ण जग्गा चाहिँ यही 10 धुरभित्रकै जग्गा हो। अहिले यहाँ फुलै फुल देख्न सक्नुहुन्छ। तपाईँले लिइसकेपछि यसलाई आफू अनुकूलले यहाँ तरकारी खेती पनि गर्न सक्नुहुन्छ। अब यसलाई यो ग्रिलको यो सिँढी राखिएको छ। यही सिँढीबाट म तपाईँलाई अब छततर्फ रहेको ठाउँहरू देखाउनको लागि लिएर जाँदैछु। यहाँ पनि वरिपरि सब ग्रिल लाएर कोठा जस्तै बनाइएको छ बरन्डालाई। यो गर्मीयाममा चाहिँ हावा लिनको लागि एकदमै सुइटेबल ठाउँ छ। यहाँले देख्न सक्नुहुन्छ सबैतर्फ ग्रिल लगाएर एकदम सुरक्षित गरिएको छ। फर्स्टमा यहाँ म भित्र जानुभन्दा अगाडि यहाँ भएको यो टोयलेट बाथरुमको अवस्था यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँ गिजरहरू पनि तपाईँ देख्दैछ हुनुहुन्छ, सँगसँगै यहाँ टाइलहरू र कमोड पनि तपाईँले देखिरहनु भएको छ। ठुलो साइजको यो चाहिँ यो बाथरुम छ यहाँ। अब यो बाथरुम देखाइसकेपछि म यहाँहरूलाई यहाँको यो बरन्डा नै भनौँ, यो बरन्डा देखाएर अब यो भित्र रहेको यो ठुलो आकारको यो एउटा सिटिङ रुम छ। माथि चाहिँ यहाँ ग्रिल लगाएर यो जस्ता लगाइएको छ। ठुलो साइजको यहाँ सिटिङ रुम देखाइसकेपछि अब म यहाँहरूलाई यहाँ भएको यो किचनको अवस्था देखाउन लागिरहेको छु। तपाईँहरूले अहिले किचन हेर्दै हुनुहुन्छ, जुन चाहिँ यो छतमा चाहिँ तयार गरिएको छ। यो किचनलाई देखाइसकेपछि अब म यो छतको यो बरन्डा देखाइरहेको छु यहाँहरूलाई। बरन्डाको म यो दक्षिणपट्टिको भागमा लिएर जाँदैछु, जहाँ तपाईँले यो गमलाहरू पनि देखिरहनु भएको छ। यो अगाडिको छु र यो बरन्डा म यहाँबाट देखाइरहेको छु। यो अगाडिपट्टि यस्तो किसिमको डिजाइन राखिएको छ यो घरमा। यो बसपार्क तपाईँ अगाडि हरियो त्यो घरहरू देख्न सक्नुहुन्छ, अग्लो अग्लो घरहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ बसपार्क हो। यहाँबाट चाहिँ सिधै जाँदाखेरि यो बाटोबाट करिब 250 मिटरमै चाहिँ इटहरीको नयाँ बसपार्क पर्छ र हामी बजरातर्फको बाटोबाट आउँदा चाहिँ करिब 300 मिटर जति पर्छ। यो मैले चाहिँ बाइकबाट नापेर यहाँहरूलाई भन्दैछु। यो घर एउटा परिवारको लागि एकदमै सुइटेबल, लोकेसन पनि बस पार्कबाट एकदम नजिकै, राम्रो किसिमको बस्ती भएको, समाज एकदमै राम्रो खालको भएको स्थान छ। आदरणीय दर्शकवृन्द, अब हामी घर सम्बन्धी विवरण हेर्नेछौँ। घर रहेको जिल्ला सुनसरी, इलाका इटहरी 7 बसपार्क छेउ, क्षेत्रफल 10 धुरमा एक तले घर, बाटो 20 फिट जमिनमा, दूरी 300 मिटर बसपार्कबाट र मूल्य 70 लाख राखिएको छ। यसमा घटबड गरेर बिक्री वितरण गरिनेछ। आदरणीय दर्शकहरू, यो घर यहाँलाई कस्तो लाग्यो? यदि यो लोकेसन, यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई खरिद गर्नका लागि यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।